डिस्टर्ब नगर्नु न, फिलिङ्समा पुरा दाइले।
Welcome to Hong Kong. Oh my god. Good morning, guys. It's day 5 in Hong Kong. Second last day, भोलि लास्ट डे हो नि। यस्तो आज चाहिँ बल्ल बल्ल आफ्टर 5 डेज घाम लागिरहेको छ है। हामी यसमा जाने हो है। अँ, यसमा हो। ल जाम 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 जाम। यसमा हो, यसमा छिट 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 छिटो बढा छिटो।
पौने घन्टा घरमा आयो है। अब चाहिँ हामी 10,000
10,000 बुद्ध जाँदै हो है।
जान लाग्यो। हाम्रो कल्याण भाइ चाहिँ त्यहाँ कुर्दैछ हामीलाई। एउटा स्टेसन जानु पऱ्यो, त्यहाँबाट चाहिँ डाइरेक्ट होइन
डाइरेक्ट 20 मिनट्समा पुग्छ।
20 मिनट्स लाग्छ भनेको।
20 मिनट्स लाग्छ।
त्यही
Back to train station. चर्को चर्को बोल्नुपर्छ कि यहाँ साउन्ड चर्को हुँदैन।
यो त डाइरेक्ट मुखमै छ नि त यो माइक।
त्यो भएर नि त बाहिर त हल्ला धेरै छ। हामी चाहिँ यो इस्ट रेल लाइनमा छौँ है। Good morning, good morning, good morning. घुम्दा घुम्दै मल आइपुग्यो। एउटा चाहिँ मोबाइलमा झुन्डे झुन्डे गरिरहेको छ, खै किन हो, भोक लाएर एनर्जी छैन।
फाल्नु परेन अनि अब मेमोरी फुल भइसक्यो।
हामी यहाँ यस्तो मलमा छौँ। अब के खान जाने लन्च? अब यहाँ चाइनिज खाना आएको है कुसानमा।
डम्पलिङ खाने भनेको
अँ, यस्तो छ यहाँ मलभित्र खान लगाएको तल।
यहाँ रहेछ म
तिमीले खाने केही पनि भेटेन भाइ?
चारवटा मात्रै
आयो मेरो स्पेसल गर्ने टेम्पुरा डम्पलिङ्स अट्याक।
अब एट्याक भइसक्यो।
अब खाँदा हुन्छ गम गम गम।
कस्तो रहेछ
मलाई कुरिदिनु भएकोमा धन्यवाद दुईजनालाई, मेरो भाइ र बुढालाई।
पेटै पोलिसक्यो यार।
दाइ र दिदीलाई अब एप्स हान्नु लागेको रहेछ।
मेरो यत्रो ठुलो माछा,
हाम्रो त खाना सेवा लागिसक्यो।
मेरो चाहिँ तातो तातो छ, तिमीहरूको चिसो।
दिदीको चाहिँ भर्खर भर्खर तातो, हाम्रो चाहिँ सेलाइसक्यो।
गर्मी छ नि त, सेलाएर खाऊ कि तिमीहरू।
भइसक्यो, मन तातो भयो।
यसलाई फेरि तातो तातो मन पर्दैन।
तातो त मलाई पनि मन पर्दैन, त्यो सुरुमा त खान तातो
ठिक रहेछ, तिमीहरूसँग खाना खान आउनुपर्ने रहेछ। मलाई चाहिँ एकदम तातो तातो मनपर्छ।
लास्टमा
तातो तातो मनपर्छ तपाईँलाई।
मलाई एकदम तातो तातो मनपर्छ। यसलाई फेरि
त्यो खाने सक्दैन त कसरी तातो हुन्छ त?
हाम्रो चाहिँ सानो हाइकिङ स्टार्ट हुँदैछ। हाइकिङ भन्छ यसलाई, ट्रेकिङ होइन। सो त्यो चप्पल लाएर प्ल्याट प्ल्याट गर्दै हिँड्यो। हामी खाना खाएर हिँड्यो क्या हामी चाहिँ। अनि अघि चाहिँ लास्टै भोक लाएर हिँड्नै सकेको थिएन। हल्का त्यो अघि जापानिज खाना खाएको बलहरू, मलाई चाहिँ फेरि जापानिज खाना त्यति मन पर्दैन क्या। सुसी राइसहरू त्यो उसो हुन्छ, त्यही बलहरू मात्रै हुन्छ फ्राइड। न्याप्च भयो, डम्पलिङ्स खायो अनि निस्केको। अलिकति त्यही बाटो बाटो हिँडेपछि पुग्दो रहेछ। जस अब 9 मिनट, लगभग 8 मिनट 5 मिनट जति देखाएको छ। हामी चाहिँ यता चाहिँ ट्रेन लाइन छ, एमटिआर ट्रेनहरू उता उता गर्छ, बिल्डिङहरू। यहाँ चाहिँ हामी डाँडाको छेउतिर हो। अलिकति 10,000 बुद्ध जाँदै लोकल स्टाइल कपडाहरू बाहिर सुकाउने धोएर। अनि उता त अनि यस्तो घामै लाग्दैन, अनि कहाँ बाहिर सुकाउँछ नि हामीले नै। उता घाम लाग्यो त बाहिर सुकाउँछ होला त, यहाँ पो बाहिर घाम लाग्छ अनि बाहिर सुकाउँछ होइन। यही बाटो हो, यही हो कि होइन न, टुई टुई छोड्दो होइन र। घरहरू गल्ली गल्ली कुकुर कुकुर भोग्दा यही हो होइन न। कुकुर आउला फेरि भोग्दै यहाँ त गल्ली गल्लीमा। यो चाहिँ बस्छ नि, हल्ला सुनेन, कपडा सुकाएको देखेन हौ। क्यान पनि सुकाएको छ यहाँ है धोएर सागपातीहरू
50 50 50को।
50। त्यही त हो नि, सब चाइनिजहरू यहाँ यस्तोमा बस्छ अनि चलपल दिन मलतिर आउँछ। यहाँ रनिङ सनिङ अनि यही बाटो त।
ठाउँ हो यस्तो।
है हामी
एमटिआर स्टेसन त यहीँ छ त स्टेसन।
त्यही त, हामी यताबाट आए नि हुन्थ्यो नि त है, लिफ्ट छ नि त यहाँ। फर्किँदाखेरि यताबाट फर्क्यौँला, फर्किने यही बाटो हो।
हामी यहाँ माथि माथि आयो नि हुँदो रहेछ है।
ए माथिबाट हामी यत्रो घुमेर आयो।
तलबाट केही छैन नि त, हामीले यहाँको रियल उस हेर्न पाइयो नि त। रातो कट्टु झुन्डाको हेर्न पाइयो। यता चाहिँ अलिकति नयाँ स्ट्यान्डर्ड। यहाँ यस्तो हुन्छ, बजेहरू काम गरेछ है। फर्किँदा चाहिँ यहाँ माथिबाट फर्किनु पऱ्यो, एमटिआर नजिकै। यसो सानो सानो गिफ्ट दोकानहरू। हामी चाहिँ अब 4 मिनट देखाएको छ, 4 मिनटमा चाहिँ पुग्छ होला हामी त्यो माथि चाहिँ। हामीले थाउजन्ड बुद्ध आइपुग्यो है, होइन? 10,000 होला, यही बाटो होला। अन्त सजिलो हो, कहाँ हिँडेर जान सकिन्छ नि आम्मा, यत्रो मोटो। त्यो सजिलो भयो क्या, किनभने यहाँ त हाम्रो यस्तो पछाडि बजेहरू जस्तो आउँछ नि त, अनि हिँड्न सक्दैन बजेहरू। ल माथि डाँडा, यता डाँडा। अहिले त गर्मी भयो।
हामी है यहाँ गुम्बामा धुप किन्ने ठाउँ भेटेन क्या भाइ, हेर त।
यहाँ त किन्न पर्दैन दिदी, यहाँ त आफैले
हो
चाहिँ पूजा गर्दै हुनुहुन्छ उहाँले, के माग्दै हो? एकदम धार्मिक हुनुहुन्छ उहाँ, सबै कुरा भगवान् विश्वास गर्नुहुन्छ। त्यो भएर उहाँ भगवान्लाई आशीर्वाद माग्दै हुनुहुन्छ उहाँले, सबै कुरा ढोकेर राम्रो होस् भनेर, सबैजनालाई उहाँको इच्छा पुरा होस् भनेर चाहन्छु म। हामी चाहिँ यहाँबाट माथि जान्छौँ। कस्तो माथि छ यहाँ मन्दिर यसरी।
अब चाहिँ हामी तलतिर जाँदै है। अब यसरी अघि आउने बेला चाहिँ लिफ्टमा आएको थियो, अब यत्तिकै जाने। अब यसपछि चाहिँ हामी थाउजन्ड बुद्ध जाने। हामी यो चाहिँ अर्कै गुम्बा आएछ, तर ठिकै छ, पूजा गरियो है। अब चाहिँ थाउजन्ड बुद्धतिर जाने। तिमीलाई के चाहियो रे? शान्ति चाहियो। ल कोही शान्तिले हेरिराख्नुपर्छ भने प्लिज कृपया सम्पर्क गर्नु होला, कमेन्ट डाउन।
दाइ र दिदीले यहाँ धुप बाल्न गइरहनु भएको छ। ऊ आमामा ल टक्क शान्तको लागि, मन शान्तिको लागि
होइन, को को मरेको म आफैले शान्ति पाउँछु
सुतेर ढोगरिदिने हो कि दाइ?
यहाँ रहेछ नि त। अनि बाटो त यतापट्टि युटर्न हामी चाहिँ कहाँ उल्टा उल्टो मान्छेहरू मरेको पितृहरू गर्ने ठाउँमा पो पुगेछ त। अनि त्यहाँबाट पुरा ढोकिरहेको अब। It's okay, हामी अब जाँदैछौँ जे भन्यो भने। माथि फेरि हिँडेर जानुपर्छ। गर्न लागेको 10,000 बुद्ध मोनास्ट्री रे। यो बुद्ध हो सबै।
होइन मङ्कहरू हो नि।
यो त मङ्कहरू हो। यति धेरै ठुल्ठुलो मङ्क, सब गोल्डन मङ्क। यति धेरै मङ्क्सहरूमा यो स्कल्पचर तिनीहरूकै फोटो हेरेर बनायो होला नि त, त्यो भएर अनि एउटा पनि सेम छैन कि है अनुहारहरू। कोही रुन लाए जस्तो, कोही हाँस्न लाए जस्तो, सेन्टीहरू दुःख लाएर बसेकोहरू जस्तो छ है। अनि यसरी खुट्टा साइडमा राखेर ध्यान गर्छ।
यहाँ कोही पढिरहेको छ, कोही
उसको रहेछ सबै डिफ्रेन्ट छ क्या। यहाँ हाँसिरहेछ, जोक सुनायो होला। त्यहाँ बाघ ड्रागन खेलाएर बसेछ ल है। यो चाहिँ साउलिन टेम्पलको बाजेहरू जस्तै है, पुरानो पुरानो, कति वर्ष पुरानो होला। रिसाएर सेन्टी हो।
है
सेन्टी नै होइन, त्यो के भाँचिरहेको
डन्डी भाँचेको त होइन, कहाँ झऱ्यो होला?
यो डन्डी नै भएको छ है यहाँ।
पुरानो भएर होला नि। घन्टी बजाउनु लाग्यो बाजे, कस्तो डरलाग्दो देख्ने हो।
म लास्ट टाइम यहाँ हङकङ आउने बेला आउन पाएको थिइनँ, आउन मन थियो एकदमै, आउन पाएँ, खुसी लाग्यो।
ल मन शान्ति भयो। कति टाढा छ अझै, थाकिसक्यो।
सबभन्दा डेन्जर खुसी हो ऊ।
हो यहाँ रहेछ।
यहाँ रहेछ सबभन्दा
डेन्जर खुसी हो।
यहाँ रहेछ नि त खुसी हुनुभएको कि सक भएको हो? खुसी हो कि सक हो?
वे
ह्याप्पी भएछ त्यहाँ, दिल खोल क्या हाँस्छ है। यहाँबाट चाहिँ उठेकोहरू बुद्ध यहाँ रहेछ बुद्ध त है, यहाँ र नि लुम्बिनीको बुद्ध यहाँ रहेछ।
यहाँ त आइब्रो नै कति लामो हो, तलसम्म छ।
के माथि चढेको
लाफिङ बुद्ध फेरि घोडामाथि।
घोडा एउटा
यो त के हो, डियर होला नि। यहाँ चाहिँ के हो यो भैँसी के के माथि चढेर त यहाँ भ्याएको त होला यो त हात्ती थरी थरी चढेर रहेछ।
भ्याएको त उए कति लामो हात हो, लामो रहेछ हात। लाफिङ बुद्ध उसको चाहिँ खुट्टा लामो छ। उही हामी चाहिँ आइपुग्नु लाग्यो, उता टन्नै छ। यहाँबाट पनि देख्दो रहेछ त उ त्यो त ठ्याक्कै त्यसको पछाडि रहेछ त क्या। यहाँ पैसा किन्नु पर्ने हो त, यो त रकेट जस्तो छ त।
यो त 4-5 दिन ए एक दिन भोलिसम्म बल्ला नि, यो त 3-4 दिन जति बेरसम्म बल्यो त्यही राम्रो होला नि होइन।
रकेट एक घन्टा बाल्नु बुद्धहरू छ। यस्तो किन्ने
अनि ठुलै बाली राख्नु भयो,
मैले चाहिँ यहाँ ओम मणि पेमे लेखेको औँठी किनेँ ठ्याक्क लाएर। ल
बाल्यो भने जति दिनसम्म बलिरहेको त्यति राम्रो।
पानी पऱ्यो भने त झ्याउँछ नि त अनि।
भाइले हामीलाई यत्रो ठुलो धुप किनिदिएको छ आज है।
रकेट बाल्न
हङकङ आएर देख्यो यस्तो धुप त मैले जिन्दगीमा देखेको थिएन।
भित्र है। यहाँ त मम्मी आएको भए त ओहो हेरेको हेरे हुन्छ होला बुद्ध देखेर है।
कस्तो रमाइलो भित्र कस्तो आनन्द, कति धेरै बुद्ध भगवान् है, कस्तो राम्रो।
त्यो मनै आनन्द शान्त टाइपको।
यो भित्र चाहिँ मलाई म कि कति धेरै एसियाको गुम्बाहरूको त्यस्तो फिलिङ चाहिँ आउँदैन कि जता नि नेपाल जस्तो कि।
सब गोल्डन गोल्डन। यहाँ चाहिँ धेरै बुद्ध भएर क्या।
तर यहाँ चाहिँ कस्तो मन अलिकति हल्का भएर।
अब चाहिँ यत्रो छ यो रकेट, यत्रो लामो, एक हप्ता बल्छ होला यो। कहाँ आएको चाहिँ? यहाँ आएको? आएको त कहाँ बाले जस्तो लाग्छ। यहीँ हो कि?
त्यहाँ होइन,
तातो छ त यहाँ होइन र? हामी चाहिँ यहाँ आगो खोज्दै हिँडेको अगाडि धुप काँधमा हालेर हिँडेको। यस्तो मन्दिर रहेछ बुद्ध, दामी छ त्यो स्थान। हेरेर गरेर साउन्ड आवाज आयो त्यो डाँडामा। हामीले चाहिँ यहाँ भेट्यो अगाडि धुप हाल्ने ठाउँ, काँधमा हालेर हिँड्यो हामी। हामी चाहिँ यहाँ भेट्यो है। पालो पालो हो है, यसको त्यस्तो छ है।
पाल पालो गर नि त एकछिन।
त्यो ठुलो अर्को नरहेछ क्या, दुइटा मात्रै रहेछ क्या।
एउटा खिच्देऊ न मलाई बल्न टाइम लाग्दो रहेछ कि है।
फर्स्ट टाइम बालेको यत्रो ठुलो धुप त यहाँ
मैले जिन्दगीमा देखेको थिएन यत्रो ठुलो
मैले भीम बुद्ध पनि बालिदिएँ क्या,
हो।
हो।
योभन्दा अलिक सानो।
यो एक हप्ता जति बल्छ होला।
अर्को एउटा हुन्छ क्या दाइ, मच्छर धुप जस्तो हुँदैन, त्यहाँदेखि झुन्डाउने कि यस्तो घुम्दै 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 घुम्दै, त्यो त झन् डेन्जर दिन बल्छ अरे, 2 दिन जस्तो 2-3 दिन बल्छ अरे।
एकमा हाम्रो एक हप्ता
तर यो चाहिँ के घन्टा होला होइन, यो चाहिँ सम आवर्स होला।
एक घन्टा धेरै हुन्छ नि,
धेरै हुन्छ कि
हाम्रो केही नभए नि आज दिनभरि चाहिँ बल्छ होला।
ल ठिक छ, त्यही त बलिदियो हुन्थ्यो है।
ल बाल्नु तपाईँले पनि झन् दाइले एकचोटि उता घुमाउने होला। आमा खतरै ढोकिदियो दाइले, पुरा फिलिङ्समा क्या,
माथिको त्यो पोल्ला भनेर डर लाग्यो, टेन्ट डराउने लाग्यो।
डिस्टर्ब नगर्नु न, फिलिङ्समा पुरा दाइले।
मेरो उसलाई अनि के अरे त्यो हुन्छ नि
उतापट्टि गर गर है, उतापट्टि फर्केर आउनु।
बिचमा काटिदिनु।
आत्माले शान्ति पाओस् सबैको।
आत्माले के बोलेछ?
आत्माले शान्ति पाओस्, मैले त होइन, मैले पनि पाओस् शान्ति, तर आत्माले शान्ति पाओस्। देखाएको थियो सिन
अब
मकै नाचे।
यस्तो वाला।
यस्तो वाला सिन रे। अब चाहिँ हामी चाहिँ जानुपर्छ, बाई बाई। यहाँबाट चाहिँ फेरि तल जानुपर्छ।
अब हामी तलतिर पानी होइन किन्न पाउँछ जस्तो हामी।
पानी तिर्खान लाग्यो। त्यही त, भेन्डिङ मेसिन कहाँ देखेको हामीले तल अघि।
अर्को गुम्बामा है। अब फर्किँदै हामी है स्प्राइट खाँदै।
पानी खाउँ, पानी।
दिए पो मलाई। म त चिसो आज अलि नखानु पर्ला। अब यत्रो भएर हामी फेरि तल टुप्पोमा जानु छ हामीलाई। खै पानी खान्छु बरु त्यो।
हामी चाहिँ अब के किन्न जाने हो? हेर्दै हिँड्ने, खुट्टा दुखिसक्यो। यहाँ अगाडि जानु लाग्यो। कस्तो सानो मान्छे रहेछ अगाडि। लाइट यस्तरी यहाँ नै उस रहेछ क्या सेम। धेरै मान्छेहरू झ्याउ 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 झ्याउ। ल्याम्बो आएछ नि त।
बजारमा आइपुग्यो नि त हामी यहाँ।
औडा भयो त।
यति धेरै एक्सेसरिजहरू, यति धेरै सामान देखेर एक्साइटेड भएर कि मेरो बुढो चाहिँ यति धेरै क्यामेराको सामानहरू।
म त यस्तो देख्नु त मलाई औडा हुन्छ।
क्यामेरा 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 देखेर खुसी लाग्यो। यसै लेन्स रहेछ, कति धेरै लेन्स है। यस्तो लेन्स लिन मन छ अरे कि उसलाई चाहिँ।
यसो पनि के के हो, एउटा हुन्छ कि एउटा अलि महँगोवाला अनि अलि सस्तोवाला फर्स्ट हेर्नु पाइन्छ क्या, सेम।
कति लिएको त्यो पैसा? यस्तो लेन्सै लेन्स पाउने ठाउँ रहेछ कि क्यामेरा लेन्सहरू। बार्बिक्यू खान आएको बिचमा बार्बिक्यू, यतातिर कति धेरै बार्बिक्यू रहेछ। यहाँ बिच साइडतिर आएको खानलाई आइपुग्यो। ल ल। भट्टीको साउनी।
छैला देऊ एक प्लेट।
प्लेटको कति हो दिदी?
मात्र $100।
ओ $100 लास्ट चाहिँ महँगो रहेछ यार। भयो तपाईँ खानु फिर्ता। यता मान्छेहरू पुरा गीत गाइरहेछन्, ग्रिल भइरहेछ। भात
मैले आलु र के पकाएको छु।
चम्चा होइन, चम्चाले दिने कि भात कि हातले दिने?
हातले हो।
हातले दिनु।
पन्जा छ, पन्जा।
त्यसो भए त ठिक छ।
पन्जा लाएर खाऊ।
एउटा हातमा पन्जा लाएर ड्याम के ड्याम।
चाइनिजहरू सुरु भएको छ हाम्रो चाहिँ है। यता चाहिँ खाएर के भइरहेको छ है। अनि उतापट्टि नेपालीहरू छ। अनि यता हामी बिचको छेउमा अलिकति बार्बिक्यू स्पट रहेछ यो चाहिँ। त्यो सन्डेको दिनमा चाहिँ जस्ट चलपलै हुन्छ यहाँ बार्बिक्यू।
कस्तो भइरहेछ? रमाइलो भइरहेछ। Enjoy भइरहेछ। Cheers! Welcome to Hong Kong. गफ गफ हुँदैछ यहाँ।
ए त के हो? ओइ हेलो। ए जुलाई 21 के हो?
क्याप्सिकम।
होइन, उता रेड पेपर हो, रेड पेपर होइन।
Red
red pepper हो।
Red capsicum. यो एक्लै रहेछ।
त्यहाँबाट चुरोट खाँदा किन लाग्दैन भने उही रहेछ भन्छ, म दुइटा चुरोट हान्छु अब।
बोकेर हिँडिरहेछौ तिम्रो, अब अर्को लाग्यो नि केही हुँदैन।
चेन स्मोक गर्नु। क्यान्सर।
उचु के हो? ए, दुईटा दुईटा रहेछ।
यही भएर पो जे खाने केही नहुँदो रहेछ। अर्को क्यान्सर हो। लागिसक्यो होला, तिमीले चेक गर।
जुलाई कहिले हो तेरो उचु? 12? ए अँ। तर ऊ अगस्त भर्को।
बिचरा तँलाई दुश्मन रे भाइ। ओइ त दुश्मन होस्। जाऊ न, जाऊ, नाच न। राप्ती होइन, रक्सी होला नि। राप्ती।
ऱ्याफ्टिङ भयो क्या म चाहिँ।
भिडियो खोज्ने बित्तिकै भाग्छ क्या ऊ। अलि पावर पुगेन। I love you only भन्नुपर्छ।
तानेको भए जान्थे भनेर है।
भएर। Oh my God!
के गरेर चाहिँ यिनीहरूले
क्या दामी चम्चा रहेछ क्या।
यति साह्रो इङ्ग्लिस त भेट्न पनि।
If the world is ending. Bye bye सबैजना, bye bye bye. Thank you for everything है। Bye bye, enjoy a lot, good night.